नमस्कार, म छु उपेन्द्र शर्मा। यो भिडियोमा तपाईहरुलाई चाहिँ स्कुल म्यानेजमेन्टमा सबै टिचरहरूलाई काम गराउनु भन्दा अगाडि चाहिँ तपाईहरुले चाहिँ के सेटिङहरूलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ, त्यो सेटिङको बारेमा देखाउन गइरहेको छु। यो हाम्रो फर्स्ट क्लास पनि हो र फर्स्ट क्लासमा चाहिँ तपाईहरुले चाहिँ के के सेटिङ चेन्ज गर्नुपर्ने हुन्छ, यसले गर्दाखेरि टिचरहरूलाई चाहिँ त्यो सेटिङबाट के के फाइदा हुने रहेछ भन्ने कुरा म देखाउँछु। यसमा सर्वप्रथम यहाँ हेर्नुहोला, तपाईहरुले चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ, मैले एउटा स्कुल खोलेको रहेछु, हाम्रो जनज्योति मावि। अब यो तपाईहरुले खोल्न जान्नु भएन भने चाहिँ हामीले तपाईहरुलाई दिएको वेबसाइट जुन छ त्यो वेबसाइटमा चाहिँ वेबसाइट अनुसारले तपाईहरुले खोल्नु होला। त्यसमा चाहिँ लगइन गर्न सक्नुहुन्छ। लगइन गरेपछि चाहिँ तपाईहरुले चाहिँ यहाँ आफ्नो युजर नेम पासवर्ड जुन हामीले डिफाइन गरेको छ त्यो हाल्नु होला। यदि तपाईहरुले आफ्नो यो पासवर्ड चेन्ज गर्नुभएको छ भने पनि चेन्ज भएको पासवर्ड यसमा चाहिँ राख्नुपर्ने हुन्छ र त्यो राखेपछि बल्ल तपाईहरुले यसमा लगइन गर्नुभयो भने त्यो लगइन सिस्टमहरू खुल्छ। र यो लगइन गरेपछि सबभन्दा पहिलो कुरा चाहिँ हामीले सेटिङ, हामीले ब्रान्चको कुराहरू चाहिँ ब्रान्चमा के के राख्ने या तपाईहरुको स्कुलको नाम के के राख्ने भन्ने कुरा म देखाउँछु। सबभन्दा पहिलो कुरा तपाईहरुले गर्नुपर्ने यो काम हो र यो काम चाहिँ ब्रान्च एडमिनले गर्ने, कुनै टिचरले गर्ने होइन। यस कारणले गर्दाखेरि तपाईहरुले चाहिँ ब्रान्च एडमिन जुन डिफाइन गरेको छ त्यो अनुसारले चाहिँ तपाईहरुले उहाँले गराउनु पर्ने काम हो। अब यसको लागि सबभन्दा पहिला के गर्नु भने तपाईहरुले लगइन गरेपछि चाहिँ तपाईहरुले चाहिँ ब्रान्च एडमिन, म अझै भन्दैछु, यो ब्रान्च एडमिन या मुख्य मान्छे जसको फुल अथोरिटी हुन्छ उहाँले मात्रै गर्न पाउनुहुन्छ, स्टाफहरूले गर्न पाउनुहुन्न। यसको लागि चाहिँ सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। सेटिङमा क्लिक गरेपछि ब्रान्च भन्ने हुन्छ। ब्रान्च भनेको तपाईँको स्कुलको नाम हो। ब्रान्चमा क्लिक गरेपछि यहाँ सेसन इयर छैन भने सेसन इयर थप्न सकिन्छ, फिस्कल इयर छैन भने फिस्कल इयर थप्न सक्नुहुन्छ। अब मैले यसलाई के गरेँ भने यसलाई एडिट गरेँ। अब एडिट गर्दाखेरि यहाँ एकदम राम्ररी भन्दैछ ब्रान्चको नाम के हो, आफ्नो विद्यालयको नाम यहाँ राख्ने, सर्ट नेम के रहेछ, नेपालीमा के रहेछ, कोड के हो तपाईँको, एड्रेस के रहेछ, फोन नम्बरको school authorise phone number, email ID, establishment कहिले भएको र सफिक्स भनेको यो तपाईँको आफ्नो वेबसाइटको नाम राख्नुपर्ने हुन्छ, जसमा अगाडि HTTPS राख्नु भएन, खालि नाम मात्रै हामीले दिएको नाम मात्रै राख्नु होला। त्यसै गरी यसमा चाहिँ प्रिन्सिपल को हुनुहुन्छ, उहाँको फोन नम्बर, चेयरम्यानको फोन नम्बर, नाम, फोन नम्बर, वेबसाइट जुन हामीले तपाईँहरूलाई दिए, यसमा चाहिँ फुल्ली HTTPS सँगै राखेर तपाईँहरूले यहाँ गर्नुपर्ने हुन्छ। HTTPS हेर्नुहुन्छ होला, HTTPS शुद्ध राखेर तपाईँले राख्नुपर्ने हुन्छ। प्रोभिजन, तपाईँको एड्रेसको चाहिँ प्रोभिजन के छ, अब प्रोभिन्स तपाईँले सेलेक्सन गर्नुहोला, यही अनुसार प्रोभिन्स आउँछ। अनि यो प्रोभिन्स भए अनुसारले चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने फिस्कल इयर, अब सेसन इयर भनेको 2000 तपाईँको 81 छ भने 82 राख्नु पर्यो, यहाँबाट सेलेक्सन 82 राख्नु पर्यो, 83 मा हुनुहुन्छ भने 83 राख्नु पर्यो। तपाईँको सेसन इयर कुन रहेछ त्यो राख्नुपर्ने हुन्छ। फिस्कल इयर हजुरले लिएको फिस्कल इयर के कुन रहेछ त्यो राख्नु होला। यहाँबाट चाहिँ सिटिभिटी कोड छ भने राख्नु होला, प्यान नम्बर छ भने राख्नु होला, स्लोगन छ भने राख्नु होला, छैन भने छोड्न पनि सकिन्छ। स्कुलको बारेमा सर्ट डिस्क्रिप्सन, जस्तै हाम्रो स्कुल यो छ रहेछ, यहाँ हाम्रो स्कुलको लोकेसन यो हो, हामी यतिबाट चाहिँ एउटा सर्ट परिचय भनौँ न, सर्ट परिचय तपाईँले राख्नु पर्ने हुन्छ यहाँ। अनि यो राखेपछि यो कुराहरू चाहिँ नराख्नु होला, यो काम छैन यसले। अनि त्यसपछि यसलाई अपडेट गर्नु होला। अपडेट गरेपछि चाहिँ यदि तपाईँको यो कुरा अपडेट भएन, जस्तै यहाँ हेर्नु यसमा कुनै एउटा रिक्वायरमेन्ट छ, एउटा रिक्वायरमेन्ट छ, ठिक छ, यो रिक्वायरमेन्ट अनुसारले चाहिँ यो मैले राखिनँ, यो नराखेको खण्डमा चाहिँ मैले अपडेट गर्ने बेलामा चाहिँ अपडेट भएन भने चाहिँ तपाईँले यहाँ नोटिस गर्नुहोला कुन चिज आवश्यकता देखिएन, कुन चिज आवश्यकता छैन र मागिरहेको छ, त्यो कुराहरू चाहिँ तपाईँले यसमा चाहिँ राख्न सक्नुहुन्छ। जस्तै अहिले मैले इस्टाब्लिसमेन्ट डेट हालेँ, अब यहाँ मैले इमेल आइडी माग्दैछ, इमेल आइडी माग्दै अनुसारले चाहिँ इमेल आइडी पनि यहाँ राख्नुपर्ने हुन्छ होइन। अब इमेल आइडी राख्नको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने इमेल आइडी राख्नुको लागि चाहिँ तपाईँले चाहिँ यहाँबाट तपाईँले जुन भने एसटी आफ्नो वेबसाइट राख्नुपर्ने हुन्छ, त्यो वेबसाइट यहाँ राखेर चाहिँ तपाईँले यहाँबाट राख्न पाउनुहुन्छ। अब यो मैले यहाँ राखिनँ, अब यसलाई म अपडेट गर्दाखेरि अपडेट हुन मान्दैन, किन मानेन भने रातो देखिन्छ, यो सफिक्स चाहिन्छ, त्यसै कारणले गर्दा यो चाहिने कुरा चाहिँ राख्नुहोला। यो राखेपछि चाहिँ अपडेट गरेपछि तपाईँको विद्यालयको चाहिँ लोगो है, यो लोगो राख्नुहोला। यो लोगो भनेको तपाईँको विद्यालयको लोगो, यो कहाँ छ यसरी ब्राउज गर्नुहोला, यो कहाँ छ त्यो ब्राउज गर्नु, यो छ भने यो क्लिक गर्नु, यसलाई अपडेट गरिदिनु। अहिले मैले अपडेट गरिनँ।
तपाईँले यसरी अपडेट, यसलाई अपडेट गर्नुपर्छ। यो हालेर फेरि यो हालेर अपडेट गर्दा हुँदैन, यसको कुरा यसैमा हाल्नुपर्छ, यसको कुरा यसैमा। त्यसै गरी तपाईँको टिचरको, हाम्रो प्रिन्सिपल सरको चाहिँ के छ भने सिग्नेचर उहाँहरूको सिग्नेचर छ भने त्यसलाई पिएनजीमा ब्याकग्राउन्ड रिमुभ गर्नु होला। यसरी ब्याकग्राउन्ड रिमुभ, सरी रिमुभ बिजी भन्ने एउटा सफ्टवेयर एउटा वेबसाइट छ। वेबसाइटमा गएर चाहिँ आफूले लिएको सिग्नेचरको एकदम सटिक सिग्नेचर लिएर चाहिँ तपाईँले यसमा अपलोड गर्नुभयो भने यसले चाहिँ ब्याकग्राउन्ड चाहिँ तपाईँको ब्याकग्राउन्ड के छ भने यसले ब्याकग्राउन्डलाई हटाइदिन्छ। यसरी तपाईँले डाउनलोड गरेर चाहिँ रिमुभ ब्याकग्राउन्डमा डाउनलोड गरेर चाहिँ तपाईँले यहाँबाट चाहिँ यसमा सिग्नेचर के छ, सिग्नेचरको कुरा चाहिँ त्यो कहाँ भएको तपाईँको सिग्नेचर, त्यसलाई डबल क्लिक गरेर यसलाई अपडेट गर्नु होला। यसरी अपडेट गरेपछि सबभन्दा सुरुको काम तपाईँहरूको सक्ने रहेछ, किनभने ब्रान्चको डिटेल भन्नाले स्कुलको डिटेलै राख्नु भयो भने चाहिँ टिचरले राख्ने या टिचरले हेर्नुपर्ने कुरा, विद्यार्थीले हेर्नुपर्ने कुरा चाहिँ मिस्टेक आउन सक्छ होइन। र तपाईँहरूलाई हामीले जुन वेबसाइट बनाइदिएको छु त्यो वेबसाइटमा चाहिँ डमी कन्टेन्ट राखेको छु। त्यो कन्टेनरलाई चाहिँ तपाईँले यसरी चाहिँ आफ्नो सेसन इयरदेखि लिएर तपाईँको एड्रेसदेखि लिएर सबै कुरा तपाईँले अपडेट गर्नुपर्ने हुन्छ। यो फर्स्ट क्लास हो, फर्स्ट काम तपाईँले गर्नुपर्ने र यो काम भनेको ब्रान्च एडमिनले मात्रै गर्न पाउनुहुन्छ, अरू टिचरले गर्नुहुन्न। त्यस कारणले गर्दा यो सटिक कुरामा चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो कुराहरू चाहिँ आफ्नो स्कुलको कुराहरूलाई चाहिँ एडिट गर्नुहोला। म फेरि तपाईँलाई भनिदिन्छु, मेन एडमिनले चाहिँ लगइन गरेपछि हजुरले के गर्नु पर्यो भने सेटिङमा क्लिक गरेर ब्रान्चमा क्लिक गर्नुभयो भने ब्रान्चमा क्लिक गरेपछि तपाईँको भ्यू गर्ने अप्सन आउँछ। भ्यूमा डिटेल देखिन्छ र यसमा यसको छेउमा चाहिँ तपाईँको एउटा पेन्सिल आइकन हुन्छ। पेन्सिल आइकनमा क्लिक गरेपछि तपाईँहरूलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ। यसरी तपाईँले एडिट गरेपछि डाटा सठिक बस्छ र सठिक भए अनुसारले आफ्नो चाहिँ लोगोहरू भयो, सिग्नेचरहरू भयो, यो अपडेट गर्नुभयो भने तपाईँको फर्स्ट सेटिङ तपाईँको कम्प्लिट हुने रहेछ। यसमा तपाईँले नबुझेको कुरा के छ भने मलाई मेसेज गर्नु भन्दै म सुपेन्द्र शर्मा फर्स्ट क्लासमा तपाईँको यो सेटिङ कुरा म देखाएँ। अब यसको सेकेन्डमा चाहिँ तपाईँहरूलाई चाहिँ यो सेटिङ गरेपछि चाहिँ अब स्कुल त सेटिङ गरेँ, स्कुल सेटिङ गरेपछि तपाईँको विद्यालयमा कुन कुन क्लास सञ्चालन भइरहेको छ, कुन कुन फ्याकल्टी भइरहेको छ, कुन कुन भइरहेको छैन, त्यो पनि हामीले एसाइन गरेपछि हामीले त्यो पनि एड गरौँला। त्यो एड गरेपछि बल्ल टिचरलाई हामीले एसाइन गरेपछि टिचरको काम स्टार्टिङ हुने रहेछ भन्दै म सुपेन्द्र शर्मा यो क्लास यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।